नमस्कार, म सिर्जना गुले। आज म तपाईहरूलाई मेरो कथामा एउटा लोककथा सुनाउँछु, जुन धार्मिक तथा पर्यटकीय स्थल गोसाइकुण्ड र एउटा समुदायका, एउटा जातका, एउटा थरका मानिसहरूसँग सम्बन्धित छ। गोसाइकुण्डमा किन गोले जानु हुँदैन? गोसाइकुण्डमा तामाङ समुदायका गोले थरका मानिसहरू किन जानु हुँदैन? गोसाइकुण्डमा गोले जातिका मानिसहरू जाँदाखेरि मरिन्छ भन्ने विश्वास छ, पुरानो किंवदन्ती छ। के गोसाइकुण्डमा गोले जाँदाखेरि मरिन्छ त? तामाङ जातिभित्रको एक थर हो गोले। गोसाइकुण्डमा गोले जानु हुँदैन भन्ने एउटा पुरानो र प्रचलित किंवदन्ती लोककथा छ। यो किंवदन्तीले गोले समुदायका मानिसहरूलाई गोसाइकुण्ड यात्रा नगर्न प्रेरित गरेको पाइन्छ। यो गोले बोम्बो र नागको कथासँग जोडिएको छ। गोले बोम्बो भन्नाले गोले थरका एकजना झाँक्री हुन्। अब म तपाईहरूलाई यही विषयमा विस्तृतमा लोककथा सुनाउँछु। परापूर्वकालमा एक शक्तिशाली गोले बोम्बो आफ्नो श्रीमतीसँग गोसाइकुण्ड गएका थिए। गोसाइकुण्ड नजिकै पर्ने भैरवकुण्डमा एउटा विषालु नागको राज थियो, जसले धेरै दुःख दिने गरेको थियो। गोले बोम्बो पनि एक शक्तिशाली थिए। त्यसै क्रममा गोले बोम्बोले नागहरूसँग तान्त्रिक युद्ध लड्ने निदो गरे। उनले आफ्नी श्रीमतीलाई ट्याङ्रो र अक्षता सुम्पिएर भने, म नागसँग लड्न जान्छु। अनि उनी नागसँग लड्न कुम्भभित्र जान्छ। कुम्भभित्र जानु अघि उनले श्रीमतीलाई भन्छन्, तिमीले ढ्याङ्ग्रो बजाउँदै गर्नु, नछोड्नु है। ती बोम्बोमा यति धेरै आँट थियो कि उनले नागलाई मार्ने अठोट नै लिए। अनि उनले श्रीमतीलाई भन्छन्, यदि पोखरीभित्र दुध जस्तो सेतो फिजायो भने मैले जितेको हुन्छु र नागलाई बाहिर ल्याएर मार्छु। त्यति बेला तिमीले जोड जोडले ढ्याङ्ग्रो बजाउनु र अक्षता छर्किदिनु। यदि रातो फिजायो भने मैले हारेको हुन्छु, तिमी मलाई छोडेर भाग्नु, मैले हारेको सम्झिनु। त्यति भनेर गोले बोम्बो कुण्डभित्र पसेपछि केही बेरमा पोखरीमा सेतो दुध जस्तो फिज निस्कियो। उनकी श्रीमतीले नागलाई देखिन् र डरले थर थर काम्न थालिन्। उनले ढ्याङ्ग्रो बजाउन छाडिन्। ढ्याङ्ग्रो बजाउन छोड्ने बित्तिकै नागले गोले बोम्बोलाई पुनः पोखरीभित्र लग्यो। एकैछिनमा पोखरी राताम्मी हुन्छ। यसरी शक्तिशाली गोले बोम्बोको नागले अन्त्य गर्यो। यसै घटनाबाट गोसाइकुण्डको नाम गोली साइबा अर्थात् गोली मारेकोबाट गोसाइकुण्ड रहन पुगेको किंवदन्ती रहेको पाइन्छ। यो एउटा किंवदन्ती लोककथा हो, तर यो किंवदन्तीको प्रभाव अझै केही हदसम्म छ। यसै कारण लामो समयसम्म धेरै गोले बोम्बोहरू गोसाइकुण्ड जानै डराए। गोलेथरका धेरै मानिसहरू पनि गोसाइकुण्ड जानै मानेनन्, किनकि उनीहरूलाई विश्वास छ कि गोसाइकुण्डमा जाँदाखेरि आफ्नो गोले बोम्बो मारेको भन्ने पुरानो किंवदन्ती र धार्मिक विश्वास छ। अहिले पनि गोलेथरका धेरै मानिसहरूलाई गोसाइकुण्डमा जाँदाखेरि मरिन्छ भन्ने विश्वास लाग्छ। उनीहरू आफ्नो पुर्खा गोले बोम्बोलाई नागले मारेको विश्वास गर्छन् र गोसाइकुण्ड जान डराउँछन्। तर अहिलेको 21औं शताब्दीमा धेरै गोलेथरका मानिसहरू गोसाइकुण्डमा गएर फर्की पनि सकेका छन्। पुर्ख्यौली विश्वासलाई केही हदसम्म विश्वास गरेका छन् भने केही हदसम्म पुरानो लोककथालाई तोड्दै गोसाइकुण्ड गएर कतिपय मानिसहरू फर्किसकेका छन्। यसले देखाउँछ कि परम्परागत किंवदन्तीको प्रभाव अझै केही हदसम्म त छ, तर आधुनिक चेतना र विज्ञानले यसलाई बिस्तारै कमजोर बनाउँदै लगेको छ। गोसाइकुण्डलाई हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले आफ्नो धार्मिक आस्था अनुसार पवित्र तीर्थस्थल मान्छन् र प्रत्येक वर्ष जनै पूर्णिमाको दिन त्यहाँ भव्य मेला लाग्ने गरेको छ। जनै पूर्णिमाको दिन भव्य मेला लाग्ने गरे पनि वर्षभरि जाने दर्शनार्थीको चाप बढ्दो छ। त्यसैले गोले समुदायका, गोले जातका मानिसहरू पनि ढुक्क भएर गोसाइकुण्ड जान सक्नुहुनेछ। पुरानो एउटा किंवदन्ती लोककथा थियो, तर आजको युगमा आएर हामीले पुरानो किंवदन्तीलाई बिर्सेर गोसाइकुण्ड जान सक्छौँ। पछिल्लो इतिहासले देखाउँछ कि गोसाइकुण्डमा गोलेथरका मानिसहरू जाँदा पनि सकुशल फर्केर आउन सकिन्छ भन्ने। त्यसैले ढुक्क भएर गोले समुदायका मानिसहरू पनि गोसाइकुण्ड जान सक्नुहुनेछ। धन्यवाद।